इलामको इलाम नगरपालिका 9 गोलाखर्क स्थित राहसल बाल अनाथालयका चारजना युवाले वर्षौंको प्रतीक्षापछि अन्तत नेपाली नागरिकता प्राप्त गरेका छन्। नागरिकताको अभावमा शिक्षा र रोजगारीबाट वञ्चित हुँदै आएका उनीहरूका लागि यो क्षण नयाँ जीवनको सुरुवात बनेको छ। एक रिपोर्ट। लामो समयदेखि प्रतीक्षामा रहेका इलामको इलाम नगरपालिका 9 गोलाखर्क स्थित राहसल बाल अनाथालयका चारजना युवाहरूले अन्तत नेपाली नागरिकता प्राप्त गरेका छन्। विक्रम सम्वत 2066 सालमा स्थापना भएको यस अनाथालयको इतिहासमा बालबालिकाले नागरिकता प्राप्त गरेको यो पहिलो अवसर हो। आइतबार एक विशेष अवसरका बीच जिल्ला प्रशासन कार्यालय इलामकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले ती युवाहरूलाई नागरिकताको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। प्रजिअ नेपालको सरुवा भएर जाने क्रममा जिल्ला प्रशासन कार्यालय परिसरमा सामूहिक रूपमा उनीहरूलाई नागरिकता प्रदान गरेर जानुभएको हो। नागरिकता हातमा परेपछि वर्षौंदेखि ओझेलमा परेका युवाहरूको आँखाबाट खुसीको आँसु थामिएन। नागरिकता पाउने उमेर पुगे पनि नागरिकता परिचय पत्रको अभावमा उच्च शिक्षा र रोजगारीका अवसरबाट वञ्चित भएका ती चार युवाका लागि यो क्षण पुनर्जन्म सरह बन्यो। नागरिकता वितरण गर्दै प्रजिअ सुनिता नेपालले नागरिक बन्ने हक संविधान र ऐनले सुनिश्चित भएको र राज्यको मूल प्रवाहबाट कोही पनि वञ्चित हुन नहुने बताउनुभयो।
नागरिकता, नेपाल नागरिकता ऐन 2063 को दफा 8 को उपदफा ग बमोजिम, ग को 1 बमोजिम चाहिँ उहाँहरूलाई नागरिकता प्रदान गर्दैछौँ। यसमा चाहिँ के भनेको छ भने बाल मन्दिर, अनाथालय जस्ता नेपाल सरकारद्वारा मान्यता प्राप्त संस्थामा हुर्केको भए त्यस्तो संस्थाको सिफारिस र सोको आधारमा सम्बन्धित स्थानीय तहको सिफारिस भन्छ होइन। र हामीले चाहिँ उहाँहरूको प्रहरी रिपोर्ट पनि बुझेका छौँ। प्रहरी रिपोर्टबाट पनि उहाँहरूको अभिभावक सम्पर्कमा नरहेको, लामो समयदेखि चाहिँ उहाँहरू बालगृहमा नै हुर्केको भन्ने आधार प्रमाण हामीलाई प्राप्त भएको छ। र सबभन्दा जेठो बाबु चाहिँ 21 वर्षको भइसक्नु भएको रहेछ। उहाँहरूले अहिलेसम्म नागरिकता प्राप्त नभएको कारणले गर्दा हामीले चाहिँ आज जिल्ला प्रशासनबाट उहाँहरूलाई नागरिकता दिँदैछौँ।
यता अनाथालयकी अध्यक्ष माया भट्टराईका लागि यो दिन कुनै उत्सव भन्दा कम थिएन। बालबालिकालाई सन्तान झैं हुर्काउँदै गर्नुभएकी भट्टराईले नागरिकता दिलाउनका लागि लामो कानुनी र प्रशासनिक सङ्घर्ष गर्नुभएको थियो। बालबालिकाले नागरिकता नपाउँदा उनीहरूको बैंक खाता खोल्न, उच्च शिक्षा पढ्न र सिम कार्ड लिन समेत समस्या भइरहेको अवस्थामा वर्षौंदेखिको प्रतीक्षा समाप्त भएको र आफूहरू अत्यन्तै हर्षित भएको बताउनुभयो।
हाम्रो बच्चाहरू जुन 21 वर्ष पुग्दाखेरि पनि 66 सालमा दर्ता भएको संस्थामा 21 वर्ष पुग्दाखेरि पनि उनीहरूको नागरिकता भइसकेको थिएन जुन हाम्रा छोराहरूको। अहिले चाहिँ हामीले सुनिता सिडिओ साहब म्याडमको सपोर्ट सहयोगबाट हामीले चाहिँ चारजना बच्चाहरूलाई राहसल बालगृह अनाथालयबाट चाहिँ नागरिकता दिनको लागि चाहिँ आज नागरिकता प्राप्त गरेका छौँ चारजना छोराहरूको। र हामी आजको दिन चाहिँ एकदम धेरै हाम्रा बच्चाहरूले नागरिकता पाए, देशको एउटा नागरिक भए भनेर हामी धेरै खुसी भइरहेका छौँ।
नागरिकता पाएका युवाहरूले आफूहरूले बल्ल नेपाली भएको महसुस गरेको बताएका छन्। अब यी युवाहरूले शिक्षा र रोजगारी, सरकारी जागिर, विदेश भ्रमण वा निजी क्षेत्रमा निर्धक्क भएर काम गर्न सक्नेछन्। राहसल बाल अनाथालयले विगत 15 वर्षदेखि असहाय र अनाथ बालबालिकालाई आश्रय दिँदै आएको छ। हाल यहाँ धेरै बालबालिकाहरू आश्रित छन्, जसले भविष्यमा क्रमशः उमेर पुगेपछि कानुनी प्रक्रिया पूरा गरी नागरिकता पाउने अपेक्षा गरिएको छ।